यथा चतुर्भिः कनकं परीक्ष्यते निघर्षणाच्छेदनतापताडनै तथा चतुर्भिः पुरुषं परीक्ष्यते श्रुतेन शीलेन गुणेन कर्मणा, श्रुतेन शीलेन गुणेन कर्मणा। बडा राम्रो श्लोक भेटाएँ आज मैले बिहान बिहानै सन्ध्या वन्दन गर्न बसेको बेलामा यस्ता कुराहरू याद आउँछन् जो पहिलो समयमा हामीले अध्ययन गऱ्यौँ, विभिन्न कारणवश विस्मृत पनि भएको हुनसक्छ। बडा सुन्दर यसको भाव सुन्नुहोस् है। यथा चतुर्भि कनकम परीक्षते, कनकम यानि कि सुन, सुनारले सुनलाई परीक्षण गर्नको लागि कम्तीमा चार कुराहरू प्रयोग गर्छ। निघर्षण, घर्षण, पहिले यसो दल्छ सुन हो कि होइन। छेदन, छेदन गर्छ, दुलो पार्छ, हेर्छ भित्रबाट केही अरू छ कि। त्यति गर्दा भएन, ताप अग्निमा जलाउँछ अनि त्यहाँबाट फेरि ताडनै भनेको कुटेर पिटेर भए पनि उसको परीक्षण गर्छ, वास्तवमा ऊ शुद्ध सुन हो कि होइन। शुद्धताको कसीमा जबसम्म उसले कनक भनेको सुनलाई ल्याउँदैन तबसम्म ऊ विश्वस्त हुन सक्दैन। र यस्तै पुरुषको पनि चार परीक्षा जीवनमा पक्कै हुनुपर्दछ अरे, अथवा जोसुकै पनि व्यक्तित्वको चार परीक्षण हुनुपर्दछ। तथा चतुर्भि पुरुषं परीक्षते श्रुतेन शीलेन गुणेन कर्मणा तथा चतुर्भि पुरुषं परीक्षते। त्यस्तै गरेर मानवको पनि चार प्रकारको परीक्षा हुनुपर्दछ। श्रुतेन, उसको वाणी कस्तो छ, वाणीमा मिठास छ कि छैन, वाणीमा मधुरता छ कि छैन। शीलेन, शील स्वभाव कस्तो छ, अनि गुणेन, गुण कस्तो छ, बाहिरी रूपले मात्र देखिँदैन, भित्री गुण उसको कस्तो छ, शील स्वभाव कस्तो छ। अनि कर्मणा, विशेष गरेर कर्म उसको कस्तो छ। यसलाई विशेष विचार गर्नुपर्दछ विद्वान व्यक्तिले, धीर व्यक्तिले। यो बडा आनन्दको श्लोक सुन्दै बडा हर्ष लाग्यो मलाई। फेरि एकचोटि याद गर्नुहोस् है, यो सर्ट भिडियो तपाईँहरूलाई म राख्नेछु, युट्युब मार्फतमा जानुहोला। यो 4 मिनटको मात्र यो भिडियो हुनेछ, तपाईँहरूले अन्तिमसम्म यो श्लोकको भाव बुझ्नुहुनेछ, तपाईँहरूलाई जीवनमा काम लाग्छ। यथा चतुर्भि कनकं परीक्षते सन्त समीपम रमणम रतिप्रदम भनेको छ। आज एकजना सन्तसँग भेट भयो त उहाँले यो श्लोक गुनगुनाउँदै हुनुहुन्थ्यो, त्यही भएर मलाई पनि यो भन्न मन लाग्यो। यथा चतुर्भि कनकम परीक्षते, सुनको त चार चारचोटि परीक्षा गर्छ सुनारेले, सुन व्यापारीले। तपाईँले एक नम्बर सुन लिएर जानुभयो भने पनि उसले त्यसलाई चार प्रकारले परीक्षा लिन्छ। घर्षण गर्छ, घोड्छ, दुलो पार्छ, तपाउँछ, कुट्छ, अनि मात्र यति न चाहिँ सुन रह्यो, यति चाहिँ अलिकति विकार रहेछ भन्छ। त्यस्तै एउटा मनुष्यमा पनि, मानवमा पनि, पुरुषमा पनि त्यो परीक्षा हुनुपर्दछ अरे। जबसम्म त्यो परीक्षाबाट हामी पास हुँदैनौँ तबसम्म जीवन आनन्दमय बन्दैन, जीवन व्यवहारिक बन्दैन। तथा चतुर्भि पुरुषं परीक्षते, पुरुषको पनि चार प्रकारको परीक्षण हुन्छ, परीक्षा हो लिनुपर्दछ। श्रुतेन, उसको वाणी बोली वचन कस्तो छ। संसारलाई भस्म बनाउन सक्ने भनेको केवल वाणी हो। संसारमा सबैभन्दा सुगन्ध दिने पनि वाणी हो र सबैभन्दा दुर्गन्ध दिने पनि वाणी हो। शास्त्रले यसो भन्छ। शीलेन, उसको शील स्वभाव कस्तो छ, गुणेन, उसको गुण कस्तो छ, अनि कर्मणा, उसको कर्म कतातिर मोडिएको छ, उसको कर्म कस्तो छ। यो मात्रै 4 मिनटको भिडियो मैले तपाईँहरूलाई राख्न गइरहेको छु, लामो छैन। अन्तिमसम्म सुनेर तपाईँहरूलाई यो बडा ज्ञानको जो नीतिको श्लोक हो, यसलाई चाहिँ हृदयाङ्गन गर्नुहोला। जय श्री राधे, सुप्रभातम।